हमरा चाहिँ गण्डकी प्रदेश नवलपुर से आइल हखुँ। हमरा चाहिँ यहाँ फर्स्ट चोटि पोखरा हमरा आइल हखुँ प्रोग्राममा। विशेष यहाँ चाहिँ थारू मात्रै हैन भएके मगर, बाभन, छेत्री अनेकौं ढ्यारे जन बर्सी तैपनि हमरा छनाइके आयल बन्हो यहाँ। जन हमरा बड़के लाठी डांस देखावे घैला से डफ यसने सब देखावे आइला।
हस् सर, हस् सर, ल।
हरि देहिरी दाओ बासी खुसी भतवा हम जैबे पूरा बेलडैया खेले हाँ। हरि देहिरी दाओ बासी खुसी भतवा हम जैबे पूरा बेलडैया खेले हाँ। हम जैबे पूरा बेलडैया खेले हाँ एरी हाँ। हम जैबे पूरा बेलडैया खेले हाँ एरी हाँ।
सुरुमा यो सिक्दाखेरि कतिपय महिलाहरूलाई घरबाट नै अलिकति स्ट्रगल गर्नुपर्ने अवस्था पनि रहेको थियो र बिस्तारै हामीले उहाँहरूलाई हाम्रो पहिचानको बारेमा, हाम्रो अधिकारको बारेमा, हाम्रो संस्कार संस्कृतिको बारेमा, टुरिज्मका कुराहरू पनि हामीले बुझाएपछि यति बेला घर परिवारहरूबाट पनि एकदमै साथ सपोर्ट छ। र अहिले हामीलाई यो गण्डकी कोटी होममा पनि हामीलाई थारू हाम्रो नवलपुरको भनौँ न गण्डकी प्रदेशकै सिङ्गो संस्कृतिलाई, थारूको संस्कृतिलाई यहाँ प्रस्तुत गर्ने मौका दिनुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ठेक्रा नाच भनेर हामी नामाकरण गरेका छौँ। यो स्पेसली के छ भने लट्ठीलाई नचाएर नृत्य गर्ने एउटा परम्परालाई हामी स्थापित गरेका छौँ। किनभने हामी थारू समुदाय सदियौँदेखि तराईमा बसोबास गर्ने भूमिपुत्र भएको हुनाले तराईमा वन जङ्गल हुने अनि त्यसपछि जनावर बढी हुने, खेतीपाती खाइदिने अनि खेतीपाती संरक्षणको लागि अब लट्ठी लिएर जनावर धपाउन जाने अनि त्यो जनावरसँग लड्नको लागि बस्नको लागि पनि यो लट्ठी खेलाउने एउटा परम्परा थियो। त्यो
अनि हजुर त मैले यसो हेर्दा थारू होइन जस्तो लाग्छ हैन?
म थारू होइन, तर म यो जनप्रतिनिधि भएको नाताले यी सबै जनता नै हामीलाई प्रतिनिधित्व गरेर यहाँसम्म पठाए होइन।
हजुर।
र उहाँहरूको जो चाहिँ चाहना अनुसार वडाध्यक्षले जे गर्नुभयो धेरै राम्रो गर्नुभयो। किन भन्दाखेरि यहाँ कन्ट्याक्ट गरेर यहाँसम्म ल्याउनु उहाँको ठुलो योगदान छ र उहाँ सरको पनि छ। र यो म थारू नभए पनि मैले यहाँ सहभागी उहाँहरूसँग आज चाहिँ 46 जना हुँदा म एकजना मात्रै हुँदा पनि मलाई अति खुसी लाग्यो। उहाँले त्यति नै माया गर्नुहुन्छ।
गण्डकी कोटी होमबाट शर्मिला श्रेष्ठको नमस्कार छ। जय श्री राधे राधे, जय शम्भो भन्न चाहन्छु। Singer Sharmila Shrestha फेसबुक page, Sharmila Shrestha YouTube channel, in house creation फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। यतिखेर भने म आफ्नो संस्कार र संस्कृति संरक्षणमा लागिरहनुहुने जुझारु युवाहरूको साथमा छु। उहाँहरू आइसक्नु भएको छ हामीलाई गण्डकी कोटी होममा मिठा मिठा प्रस्तुति दिनको लागि। उहाँहरूले प्रस्तुति पनि पस्किसक्नु भएको छ। गण्डकी कोटी होम एउटा यस्तो फुलबारी हो जहाँ चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका जात जाति सम्पूर्ण संस्कार संस्कृति बोकेका सबै दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसक्नु भएको छ। त्यसै क्रममा हाम्रो थारू समुदायको थारू संस्कारको संस्कृतिको एउटा छुट्टै खालको पहिचान छ। उहाँहरू पनि आफ्नो संस्कृति देखाउनको लागि आइसक्नु भएको छ। उहाँहरू केही दिनदेखि गण्डकी कोटी होममै हुनुहुन्छ। यहाँहरू पनि जेठ 26 गतेसम्म आउनको लागि अनुरोध गर्दै यतिखेर यो समूहको बारेमा के हो, कसरी उहाँहरू चाहिँ आउनु भएको छ, यो विषयमा म कुराकानी जोड्न चाहन्छु। सर नमस्कार।
नमस्कार, धन्यवाद यहाँलाई।
हजुरको समूहको बारेमा भनिदिनु पर्यो हामीलाई।
सर्वप्रथम त हामी नवलपुर जिल्ला मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 बाट दुईटा नाच समूह लिएर उपस्थित भएका छौँ यस कोटिहोममा। अहिले देखिराख्नु भएको छ पछाडि दिदीबहिनीहरूको समूह छ। उहाँहरूको नाचनचुरी ठेक्रा नाच भनेर हामी नामाकरण गरेका छौँ। यो स्पेसली के छ भने लट्ठीलाई नचाएर नृत्य गर्ने एउटा परम्परालाई हामी स्थापित गरेका छौँ। किनभने हामी थारू समुदाय सदियौँदेखि तराईमा बसोबास गर्ने भूमिपुत्र भएको हुनाले तराईमा वन जङ्गल हुने अनि त्यसपछि जनावर बढी हुने, खेतीपाती खाइदिने अनि खेतीपाती संरक्षणको लागि अब लट्ठी लिएर जनावर धपाउन जाने अनि त्यो जनावरसँग लड्नको लागि बस्नको लागि पनि यो लट्ठी खेलाउने एउटा परम्परा थियो। त्यो परम्परालाई अहिले हाम्रो नवलपुर जिल्ला अब सबै वन जङ्गल मासिएर एउटा बस्ती विकास भएको छ, त्यति जनावर छैन। तर ती परम्परागत संस्कृतिलाई अब हामी यो नृत्यमा परिणत गरेर बचाइराख्ने र ताकि भावी पुस्ताहरूले पनि थारू समुदायमा यस्तो नाच के अरे यस्तो परम्परा थियो भन्ने कुरा स्थापित गर्न हामी यो अहिले लट्ठी नाचलाई यो सांस्कृतिक रूपमा हामी स्थापित गरेका छौँ।
हजुर, यसको संयोजक हुनुहुन्छ,
म वडा अध्यक्ष।
वडा अध्यक्ष हुनुहुन्छ, वडाको प्रतिनिधित्व गरेर आफ्नो टिमलाई लिएर आउनु भएको छ।
हजुर हजुर। अनि अर्को पनि छ एउटा यो हामी हिन्दूमा सबैलाई थाहा छ महाभारत, रामायण काण्ड, ती विभिन्न भागलाई एउटा समेटेर थारू समुदायले एउटा जोगेडा नाच त्यसमा आफ्नै भाषामा ती रामायण र महाभारतमा जे जति त्यहाँ घटना परिघटनालाई थारू भाषामा नै गीत बनाएर एउटा नाच पनि बनाएको छ, त्यो पनि हामी आज प्रस्तुत गऱ्यौँ। यो कोटी होम आयोजक र यहाँ हामीलाई डाक्टर तुलसी खनालले यहाँसम्म ल्याइदिनु भयो, उहाँहरू सम्पूर्णलाई हामी धन्यवाद आभार प्रकट गर्न चाहन्छौँ। र हाम्रा यी कुरालाई युट्युब मार्फत या फेसबुक पेज मार्फत शर्मिला युट्युब च्यानललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ।
हजुर, यतिखेर तपाईँ महिला टोलीबाट हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ। हजुरले चाहिँ हाम्रो टिमलाई कसरी संयोजन गरेर यहाँसम्म ल्याउनु भयो, के कति दुःख कष्ट भयो यहाँसम्म आउन?
धन्यवाद यहाँ म्यामलाई, गण्डकी कोटी होम आयोजक कमिटीलाई पनि धन्यवाद दिन चाहन्छु र विशेष गरी स्पेसली डाक्टर तुलसी प्रभास खनाल सरलाई पनि धन्यवाद दिन चाहन्छु। र सिङ्गो गण्डकी प्रदेशमा नवलपुरमा मात्रै थारूहरूको सघन बस्ती रहेको एउटा जिल्ला हो र त्यहाँ थारूसँग सम्बन्धित रहेका थुप्रै संस्कार संस्कृतिहरू रहेका छन्। जुन संस्कार संस्कृति भाषासँग पनि जोडिएको हुन्छ र जीवन स्टाइलसँग पनि, लाइफ स्टाइलसँग पनि जोडिएको हुन्छ। र अहिलेको परिवेशमा हेर्दाखेरि यो देशकै स्थितिले पनि हुनसक्छ, हाम्रा युवाहरू, पुरुष युवा भनौँ न, युथहरू बाहिर गइरहेको अवस्था छ र यति बेला हाम्रो संस्कार संस्कृतिले हामीले संरक्षण सम्वर्धन गर्न सकेनौँ भने हाम्रो आइडेन्टिफिकेसन नै गुमाउने स्थितिमा हामी रहेका छौँ। त्यस कारणले हामीले यसलाई जोगाउनुपर्छ, यसलाई प्रवर्धन गर्नुपर्छ। महिलाले भए पनि हाम्रो परम्परालाई धान्नुपर्छ र यसलाई अर्को नयाँ पुस्तासम्म हस्तान्तरण गर्दै लग्नुपर्छ भन्ने उद्देश्यले हामीले मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 3 मा प्रशिक्षक आदर्श महतोलाई एकदमै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले नै यो लट्ठी स्टिक डान्सलाई सिकाउनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद। र सुरुमा यो सिक्दाखेरि कतिपय महिलाहरूलाई घरबाट नै अलिकति स्ट्रगल गर्नुपर्ने अवस्था पनि रहेको थियो र बिस्तारै हामीले उहाँहरूलाई हाम्रो पहिचानको बारेमा, हाम्रो अधिकारको बारेमा, हाम्रो संस्कार संस्कृतिको बारेमा, टुरिज्मका कुराहरू पनि हामीले बुझाएपछि यति बेला घर परिवारहरूबाट पनि एकदमै साथ सपोर्ट छ। र अहिले हामीलाई यो गण्डकी कोटी होममा पनि हामीलाई थारू हाम्रो नवलपुरको भनौँ न गण्डकी प्रदेशकै सिङ्गो संस्कृतिलाई, थारूको संस्कृतिलाई यहाँ प्रस्तुत गर्ने मौका दिनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र
कस्तो लाग्यो? जस्तो भनौँ न, प्राय स्टेजहरूमा नि आफ्नो आफ्नो हुन्छ क्या, जस्तो यहाँ कोटी होम भनिसकेपछि त हरे राम हरे कृष्ण राधे श्याम होइन भन्ने, जय शम्भु भन्ने टिमहरूले स्थान पाउने ठाउँमा तपाईँहरूले पनि ठाउँ पाउँदाखेरि चाहिँ छुट्टै कस्तो खालको आनन्द आयो तपाईँलाई?
हजुर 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 एकदमै एकदमै आनन्दको, एकदमै त्यस्तो थिङ्क त गरेको थिएन, तर यति बेला चाहिँ मलाई के लाग्यो भने यहाँनिर सबै जात जाति भाषा धर्म संस्कृतिका मान्छेहरूलाई सम्मान दिने जुन उहाँहरूको यो आजको हामीलाई यहाँ सहभागी गराउनु भयो नि, त्यो एकदमै सराहनीय छ, एकदमै राम्रो लाग्यो।
सोच्नु भएको थियो? यस्तो पहिले पाउनु भएको थियो कतै?
यस्तो हामीले कहिले पनि सहभागी हुने मौका त्यस्तो पाएका थिएनौँ। अब गाउँघरमा सामान्य आफ्नो जिल्लाहरूमा कतै कतै पाएका थियौँ, तर यहाँनिर कोटी होममा धर्मका कुराहरू हुन्छन् नि, जस्तै हाम्रो पनि हामीले एउटा जोगेडा नृत्य लिएर आएका थियौँ, उहाँहरूले महाभारत रामायणका गीतहरू गाउनुभयो र हाम्रो यो जोगेडा भयो, मेड्री भयो, रद्दारी, झम्टा, यो सबै यी धार्मिक गीतहरू रहेका हुन्छन्, जुन हाम्रो पहिला पुस्ताका हाम्रो बुबाहरू हुनुहुन्छ, अब अलि पछिल्लो पुस्ताको म भएँ, अनि हाम्रो नानीहरू अझै पछाडिका पुस्ताको हुनुभयो। हामी यो गीतहरूलाई हस्तान्तरण गरेनौँ भने उहाँहरूसँगै जान्छ भन्ने पिर एकदमै लागेको थियो। तर आजको सहभागिताले पक्कै पनि यसले अरू सङ्घ संस्थाहरूलाई पनि हाम्रो संस्कारलाई जोगाउनका लागि प्रेरित गर्छ, मोटिभेसन पक्कै गर्छ र हामी अझै उत्साहित भएका छौँ।
प्रेरणा गर्छ।
र यसरी नै हामीलाई हाम्रो संस्कार संस्कृतिहरूलाई, हाम्रा सबै कुरालाई अझै भनौँ भने हामी भनेको मध्यबिन्दु नगरपालिका वार्ड नम्बर 3 कतिपय बस्तीहरूलाई नारायणीले बगाएर लगेको छ। त्यहाँ त हामीसँग अन्य रोजगारका अवस्थाहरू पनि छैन र यसैलाई हामीले प्रवर्धन गर्न सक्यौँ भने टुरिज्मलाई अझै अगाडि लान सक्छौँ। हामीले अझै यसलाई टुरिज्मलाई पनि जोडेका छौँ। यो संस्कार संस्कृति मार्फत टुरिज्म व्यवसायलाई पनि अगाडि बढाउन सकिन्छ।
कतिजनाको टिम लिएर आउनु भएको छ यहाँले?
हामी यति बेला चाहिँ 46 जना छौँ।
46 जनाको टिम, त्यसमध्ये हामी यति चाहिँ अहिले भेला भएका छौँ। अरू सबै आफ्नो आफ्नो कार्यक्रममा आफ्नो तयारीमा हुनुहुन्छ होइन?
अरू आफ्नो कार्यक्रममा आफ्नो तयारीमा कोही कता कोही कता हुनुहुन्छ।
अब यता म बहिनीसँग सोध्न चाहन्छु, तपाईँले यो शिरमा बोकिरहनु भएको के भन्छन् यसलाई?
यसलाई घैँटा।
घैँटा। यो घैँटा बोकेर तपाईँहरू नाच्नुहुन्छ होइन?
हजुर।
यो घैँटा कहिले खसेर फुटेको छ तपाईँहरू नाच्दाखेरि?
अझैसम्म खसेको छैन।
कति वर्षदेखि नाच्दै हुनुहुन्छ?
हामी 2 वर्ष भयो।
2 वर्ष भयो। कस्तो लाग्छ तपाईँ एउटा कलाकार भएर यसरी प्रस्तुति दिँदै हिँड्दा?
एकदम खुसी लाग्छ।
खुसी हुनुहुन्छ?
हजुर।
यतापट्टि जान चाहन्छौँ। यतापट्टि सिस्टर अघिदेखि दङ परेर बस्नु भएको छ। हजुरले यो टाउकोमा लाउनु भएको छ नि, हामी त यसलाई मयुरको प्वाख भन्छौँ, हजुरहरूले चाहिँ यसरी लाउँदा के भन्छन्?
मजुरको पाख नै भन्छौँ हामी पनि,
हजुरहरूको भाषामा चाहिँ के भन्छन्?
मजुरक पाख भन्छौँ।
मजुरको प्वाख भन्छ।
हजुर।
हजुरले सबै नेपालीहरूलाई हामी जस्तै गीत गाउन, नाच्न, अगाडि बढ्न लाज नमान्नुहोस् है दिदीबहिनी भनेर तपाईँको भाषामा भनिदिनु पऱ्यो भने कसरी भन्नुहुन्छ?
थारूमा जम्मे जन झिन लजै है हमार जसने थारू नाच नाचे के कौनो पनि झिन लजै है। उस के भन्ने म जानेन।
साह्रै राम्रो भन्नुभयो, एकदमै खुसी लाग्यो। अनि यता पनि हुनुहुन्छ, तपाईँ यसरी यहाँ आइराख्नु भएको छ, तपाईँ लाउनु भएको यो गहनालाई यसलाई के भन्छन्?
यो बिजाट हो, यो चाहिँ के अरे माठा हो, अनि यो हँसुली, यो चाहिँ चखती।
ए, यसरी सम्बोधन गर्छन्। अनि सर हजुरले यो बोकिरहनु भएको छ, यसलाई के भन्छन्?
यसलाई हाम्रो भाषामा डफ भन्छन्। यसलाई के हो भने हाम्रो होलीमा यो बजाएर गीत गाउने चलन छ, यो रमाइलो गर्ने चलन छ होलीमा, होलीमा।
ए होलीमा मात्र बज्छ यो चाहिँ?
अनि त्यसपछि अब यस्तै अब त्यो होली मात्र बजाएर कला संस्कृति संरक्षण हुँदैन भन्ने उद्देश्यले अनि त्यसपछि फेरि बेला बेलामा पनि यस्तो यो प्रतिस्पर्धा होइन, प्रतियोगिताको आयोजना गरेर पनि यो बजाउँछौँ।
मा
तर यसो
कस्तो जस्तो अहिले तपाईँहरूले एउटा गाएर बजाएर सुनाउन मिल्छ हामीलाई?
मिल्छ।
हरि देहिरी दाओ बासी खुसी भतवा हम जैबे पूरा बेलडैया खेले। हाँ हरि देहिरी दाओ बासी खुसी भतवा हम जैबे पूरा बेलडैया खेले। हाँ हम जैबे पूरा बेलडैया खेले। हाँ एरी हाँ हम जैबे पूरा बेलडैया खेले। हाँ एरी हाँ हरि पूरा बेकार जवा बडी लडवहिया हमसे लड़ल चले आवेरी। हाँ हरि पूरा बेकार जवा बडी लडवहिया हमसे लड़ल चले आवेरी। हाँ हमसे लड़ल चले आवेरी। हाँ एरी हाँ हमसे लड़ल चले आवेरी। हाँ एरी हाँ हरि पूरा बेलडैया हम खेलही न पवले दाओ मोरा छेकले दुआरे री। हाँ हरि पूरा बेलडैया हम खेलही न पवले दाओ मोरा छेकले दुआरे री। हाँ दाओ मोरा छेकले दुआरे री। हाँ एरी हाँ दाओ
जस्तो अब एउटा राजा थियो, त्यो धेरै लड्न खोज्ने, अब हामी चाहिँ लड्न जाने अनि आमाले जान नदिने भन्ने कुरा हो कि।
ए त्यसमा लडाइँको विषयमा भइरहेछ।
लडाइँको राजा
हुँदाखेरिको गाएको गीत हो यो।
ए
तपाईँको यो अब बासी भात भए नि हुन्छ, मलाई लडाइँ खेल्न जानु छ, मेरो राज्य जोगाउनु छ। मैले यो थारू नृत्य कार्यशाला पोखरामा पनि मैले गरेँ।
ए त्यसरी छ। ए गर्नुभयो।
हजुर, स्टिक डान्सको बारेमा केही गरेँ, अनि त्यो होली यो हाम्रो डम्फूको बारेमा, अनि हाम्रो झुमरा।
ए धेरै गर्नुभयो, झुम्राको बारेमा पनि गर्नुभयो।
हजुर।
जस्तो हजुरहरूलाई यो देश विदेशमा यो बाजागाजासहित कसैले बोलाउन चाह्यो भने कसरी जान सकिन्छ सर?
अब खर्च व्यवस्थापन भए त अब गइहाल्छ नि।
तपाईँले भनिदिनु पर्यो हो। अनि हजुर त मैले यसो हेर्दा थारू होइन जस्तो लाग्छ होइन?
म थारू होइन, तर म यो जनप्रतिनिधि भएको नाताले यी सबै जनता नै हामीलाई प्रतिनिधित्व गरेर यहाँसम्म पठाए होइन।
हजुर
र उहाँहरूको जो चाहिँ चाहना अनुसार वडा अध्यक्षले जे गर्नुभयो धेरै राम्रो गर्नुभयो। किन भन्दाखेरि यहाँ कन्ट्याक्ट गरेर यहाँसम्म ल्याउनु उहाँको ठुलो योगदान छ र उहाँ सरको पनि छ। र यो म थारू नभए पनि मैले यहाँ सहभागी उहाँहरूसँग आज चाहिँ 46 जना हुँदा म एकजना मात्रै हुँदा पनि मलाई अति खुसी लाग्यो। उहाँले त्यति नै माया गर्नुहुन्छ। अब यो काका, यो अङ्कल, म हामीसँग सहभागी भइदिएर हरेक कार्यक्रममा गइरहने, घर दैलो गइरहने भएको उहाँले माया गरेर मलाई बोलाउनु।
हजुर छिमेकी हो उहाँहरूको?
म छिमेकी हो, अब प्रतिनिधि पनि हो।
हजुरले अलिअलि बोल्नु पनि हुन्छ भाषा त्यसो भए?
अब मैले त्यस्तो थारू त मलाई बोल्न आउँदैन, डौले गाई पर्छिन्, अब राम्रो गाहा भन्ने कुरो मलाई त्यस्तै लागेको छ। उहाँले अब उहाँहरूसँगै लय हिँड्दाखेरि अब बिस्तारै हुन्छ होला, नत्र भने हामी किन भन्दाखेरि उहाँहरूले पनि मसँग फेरि थारू कुरा बोल्नुहुन्न, त्यसरी सिक्न पनि पाइँदैन। उहाँ एकदम ठेट अब पढे लेखेको हुनुहुन्छ, कुनै ब्याचलर गर्नुभएको छ, राम्रो चाहिँ उसमा गइभएको हुनाले आफ्नै घर यहाँ पढ्दाखेरि उहाँहरूले बोल्नुहुन्छ, नत्र हामीसँग बोल्दाखेरि अब नेपाली ठेट बोल्नुहुन्छ।
नेपाली बोल्नुहुन्छ। ए
त्यसो भएर उहाँको एकदमै चाहिँ यो प्रतियोगिता साह्रै राम्रो छ। अति नै अब साँच्चै भन्ने हो भने चितवनमा अस्ति हाम्रो उपमेयर हाम्रो उहाँ पुग्दा पनि यतिको राम्रो स्टिक डान्स अनि यो कला नदेखिएको पनि भन्ने उहाँले भन्नुभयो, अहिले उत्कृष्ट भएको छ। र एउटा हाम्रो चाहिँ उहाँलाई पनि पात्र धन्यवाद दिनुपर्छ, उहाँ नभए त चल्दैन, फेरि उहाँ नबजाए त ताल आउँदैन।
हो हो
त्यसो भएर उहाँले अझ एउटा चाहिँ अर्को चाहिँ विकल्पमा अब फेरि अर्को एउटा चाहिँ ल्याउनुपर्छ। तपाईँले अब कहीँ कतै हुँदाखेरि फेरि अर्को नभए गाह्रो हुन्छ, उहाँको नाच बिग्रन्छ भनेका छौँ। उहाँले पनि सिक्ने अवसर होस् भन्ने शुभकामना दिन्छु। तपाईँ पनि आउनुभयो, यो शर्मिला टेलिभिजन हो के हो ए युट्युब।
हजुर, शर्मिला श्रेष्ठ युट्युब च्यानल।
धन्यवाद म्याडमलाई, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
ल
सम्पूर्ण संगतियान के मोर तर्फ से नमस्कार बड़ाई। म हमरा चाहिँ गण्डकी प्रदेश नवलपुर से आइल हखुँ। हमरा चाहिँ यहाँ फर्स्ट चोटि पोखरा हमरा आइल हखुँ प्रोग्राममा। विशेष यहाँ चाहिँ थारू मात्रै हैन भएके मगर, बाभन, छेत्री अनेकौं ढ्यारे जन बर्सी, तैपनि हमरा छनाइके आयल बन्हो यहाँ। जन हमरा बड़के लाठी डान्स देखावे, घैला हसे डफ यसने सब देखावे आइल।
हस् सर, हस् सर, ल।
संगतिया सबहन तोहार पनि देखाव के इच्छा हकतै भने ऐह, झिन्डे रह, झिन लजैह, आपन संस्कृति बचाव के कोसिस करे पर्सै। करू पनि हमरा ओकरे लागि नै आइल हखुँ। हमरा जमै जना आगा बढे पर्सै कहिके इहे नै मै ओइजा दै बन्ही सुझाव सल्लाह दै बन्ही। धन्यवाद।
तपाईँहरूको टिमलाई हामीले कतै बोलाउन खोजे कसैले भने कुनै नम्बर दिन मिल्छ तपाईँहरूको?
मिल्छ, एकदमै मिल्छ। के अरे हाम्रो कला संस्कृति हजुरहरूलाई मन परेको छ भने हामीहरूलाई सम्झन सक्नुहुन्छ। हाम्रो टिम लिडरको नम्बर चाहिँ 9766514981 रहेको छ। तपाईँहरू हामीलाई सम्झिन सक्नुहुनेछ। हस् त, धन्यवाद।
हस् धन्यवाद, नमस्ते।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.